अब हामी पार्टी फुटाउनेतिर नजाउँ कमरेड भन्दाखेरि हुँदैन, कहाँ हुन्छ भनेर भन्नुभयो होइन।
अँ।
त्यसपछि ठ्याक्कै विभाजित भयो होइन। उहाँ चाहिँ नि अब सकिन्न, त्यसरी सँगै बसेर काम गर्न सकिन्न, बरु अर्को पार्टी बनाउने, मजासँग काम गर्ने भन्नुभयो।
अब त्यहाँ सँगै जान सकिँदैन। काम गर्ने।
किन नयाँ पार्टी बनाएर काम गर्ने पनि सजिलो छैन होइन।
छैन।
एक त पीडाको चाहिँ नि होइन, त्यो पीडाले नेगेटिभ चाहिँ नि प्रचार त भइहाल्छ, त्यो राम्रो हो, त्यसले त दिँदै दिँदैन।
हो। हुन्छ। हो।
दोस्रो भनेको चाहिँ नि नयाँ पार्टी बनाउने कुरा पनि चुनौतीपूर्ण छ नि त भन्ने लाग्यो कि।
चुनौतीपूर्ण छ। हो।
त्यसो भएको हुनाले जे जे पर्छ पर्छ, यो हामीले बनाएको पार्टी हो, माधव नेपालको पनि त त्यागको पार्टी हो नि त, यो दुःख गरेको त्याग गरेको माले स्थापना हुँदाखेरि होइन, अब माधव नेपाल, मुकुन्द न्यौपाने, अमृत बोहरा, सिपी लगायत सबै लाग्नु भएको हो नि त।
हो। हो।
त्यसरी दुःख झलनाथ खनाल दुःख गरेर पार्टी बनाउनु भयो। अनि यही पार्टी किन छोड्नु पर्यो, घर छोडे जस्तै हो कि। अनि त्यसरी नगरौँ न भन्ने कुरा अन्तिममा चाहिँ हामीले त्यो फुटाएर चाहिँ अर्को पार्टी गठन बनाउने सवालमा नि त्यो भविष्य देखेनौँ वास्तवमा जाने भन्दाखेरि।
हो।
फेरि हामी त अब माधव कमरेड भनेरै होइन, हिजैदेखि माधव कमरेड, माधव नेपाल भनेरै लामो समय उहाँकै मातहतमा होइन बसेर काम गरेको हुनाले पनि त्यो हो।
हो नि। काम गरेर आयो।
फेरि इतिहास चाहिँ हेर्दाखेरि पनि अब अहिलेको अध्यक्षको भन्दा पनि उहाँको इतिहास त जे जे भए पनि होइन, कम्युनिस्ट पार्टी माले स्थापना कालदेखि नै चाहिँ नि होइन त्यसरी लाग्नुभएको।
हो।